नमस्कार, लगानीकर्ताको आवाजको नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। आज हामीले सदाझैँ सेयर बजारका विभिन्न विषयवस्तुका विषयमा अहिलेको सेयर बजारको ट्रेन्ड, बजारको आगामी अवस्था र सेयर बजारका विभिन्न विषयवस्तुका बारेमा छलफल गर्नका लागि हामीले हाम्रो कार्यक्रममा अतिथिका रूपमा युवा लगानीकर्ता जो 24 वर्षको उमेरमै सेयर बजारमा सक्रिय रूपमा कारोबार गर्दै आउनुभएको छ, सुमित खड्कालाई आज हामीले हाम्रो कार्यक्रममा अतिथिका रूपमा निम्ताएका छौँ। स्वागत छ तपाईँलाई कार्यक्रम लगानीकर्ताको आवाजमा।
धन्यवाद सर।
अब ठ्याक्क तपाईँको यो हेर्दा अहिलेको नेपालको सेयर बजार चाहिँ पहिला चाहिँ के बुझिन्थ्यो भने सेयर बजारको कारोबार गर्ने कपाल फुलेका बुढा मान्छेहरूले गर्ने कारोबारका रूपमा बुझिन्थ्यो। अब चाहिँ यो परिभाषा परिवर्तन भइसकेको छ। नेपालको सेयर बजारमा हजारौँको सङ्ख्यामा युवा पुस्ताको प्रवेश भइसकेको छ। त्यसैको प्रतिनिधित्व तपाईँले गर्दै हुनुहुन्छ। अब यो ठ्याक्कै भन्दा तपाईँलाई चाहिँ यो सेयर बजारमा प्रवेश गर्ने प्रेरणा चाहिँ कसरी मिल्यो?
सुरुमा त मसँग त्यस्तो ज्ञान कुनै पनि थिएन, ज्ञान पनि थिएन, सिप पनि थिएन, कुनै पनि थाहा थिएन होइन। सुरुमा चाहिँ मलाई त्यही बुवा आमाले भन्यो, बुवा आमा चाहिँ सेयरमा हल्का लगानी गरिराख्नु भएको थियो। अनि बुवा आमासँग नि कुनै नलेज थिएन त्यतिखेर पनि, यत्तिकै फलानाले यति कमायो, उसले यति कमायो, यो ब्याङ्कमा राख्नुभन्दा यसमा चाहिँ हल्का इन्भेस्टमेन्ट भए पनि हल्का आफूलाई रिटर्न आउँछ भन्ने अनुसार सुनेकै भरमा चाहिँ बुवाले, मैले पनि खाता खोलेको थिएन, बुवाकै लैलैमा गएर एउटा ब्रोकर हाउसमा गएर खाता खोल्न पुगेको थिएँ म। सुरुको तपाईँको 6 वर्ष अगाडिको कुरा हो यो चाहिँ। त्यतिखेर मलाई इभन यति पनि थाहा थिएन कि कुन कुन स्टक मार्केटमा हुन्छ। त्यतिखेर मैले चाहिँ ब्याङ्कहरू मात्र हुन्छ सोच्थेँ, अनि मैले बाई पनि ब्याङ्कहरू मात्र गरेँ त्यतिखेर। तर पछि अब त्यतिखेर ब्याङ्क जब 1881को नेप्से थियो, त्यतिखेर मैले चाहिँ न मलाई त्यसको पिई रेसियो थाहा थियो, न इपिएस भन्ने थाहा थियो, न के कुनै कुनै न फन्डामेन्टल एनालाइसिस थाहा थियो, न टेक्निकल एनालाइसिस थाहा थियो। Without research, without knowledge मैले इन्भेस्टमेन्ट गरेँ बुवाको लैलैमा लगाएर। र त्यो इन्भेस्टमेन्ट चाहिँ मैले जस्तो प्रतिफल पाउनु पर्ने हो त्योबाट प्रतिफल त परे जाओस्, त्यसको जति लगानी थियो त्यसको आधी लगानी पनि बचाउन सकिनँ। र बिस्तारै बिस्तारै अब तपाईँको यो लकडाउन भयो, कोरोना भयो, त्यसपछि चाहिँ अब मेरो पढाइ पनि कम्प्लिट भयो। त्यसपछि चाहिँ अब सेयरमा चाहिँ मैले अब इन्ट्रेस्ट देखाउनु पर्छ भन्ने लाग्यो। त्यसपछि चाहिँ अब खाली समय पनि थियो तपाईँको यो लकडाउनलाई सदुपयोग गर्ने। त्यसपछि चाहिँ मैले अब हल्का फुल्का आफै सेल्फ स्टडी गर्न थालेँ, सेल्फ रिसर्च गर्न थालेँ। पिई रेसियो भन्नाले के हो, इपिएसले सेयर मार्केटमा कस्तो भूमिका खेल्छ, कति यो स्टकलाई कतिको असर गर्छ भन्ने सबै ज्ञानहरू हासिल गर्न थालेँ। त्यसपछि मैले चाहिँ पहिला पोर्टफोलियो मेरो एउटा पोर्टफोलियो भनेको ब्याङ्ककै वरिपरि मात्र घुमिरहेको थियो तपाईँको। मसँग केही नभए पनि 12-15वटा सेयरहरू थिए र त्यो वरिपरि ब्याङ्कहरूकै वरिपरि घुमिरहेको थियो। र तपाईँको 4 वर्षमा केही नभए पनि मलाई इन्ट्रेस्ट त परै जाओस् होइन, त्यो लगानीको आधी पनि आउने अवस्था देखिएन। त्यसपछि मैले चाहिँ सेक्टर चेन्ज गर्नु पऱ्यो भनेर सिफ्ट चेन्ज गरेँ र मैले तपाईँको विथिन 6 मन्थ तपाईँको त्यो जुन तपाईँको त्यो लस थियो नि, त्यो अब फर इक्जाम्पल 30 लाख थियो भनेपछि 15 लाखभन्दा पनि तल आइसकेको थियो क्या त्यो एमाउन्ट। त्यो तपाईँको त्यो 15 लाख रिकभर गर्न मलाई तपाईँको 6 महिना पनि लागेन।
भनेपछि 4 वर्षमा जति गुमाउनु भयो त्यसलाई चाहिँ 6 महिनामा परिपूर्ति गर्न सफल हुनुभयो।
हजुर, त्यो परिपूर्ति पनि भयो, प्लस अनि आफ्नो अब त्यो जुन अब अहिले यो लकडाउनको पिरियडमा न मसँग कुनै जागिर थियो न कुनै स्रोत थियो पैसा आउने होइन, त्यही मेरो खर्च भने खर्च पनि मेरो त्यहीँबाट धानिरहेको थियो। प्लस म अहिले चाहिँ अब खुसी छु, सेटिस्फाई छु भनौँ।
जस्तो तपाईँले भन्नुभयो सेक्टर परिवर्तन गरेँ, जस्तो अर्को गरेँ, जस्तो अब यो सामान्य रूपमा बुझ्दाखेरि तपाईँ कुनै बेलाको बुलिस ट्रेन्डमा तपाईँ सेयर बजारमा छिर्नुभयो, बेरिस ट्रेन्डको मारमा तपाईँ पर्नुभयो।
हजुर हजुर सर,
तर अब के तपाईँलाई के लाग्छ, सामान्य ढङ्गले बुलिस ट्रेन्ड कमाउने मात्रै, बेरिस ट्रेन्ड गुमाउने मात्रै हो त?
त्यो चाहिँ होइन सर, त्यो चाहिँ भन्नै मिल्दैन। मान्छेले बेयर ट्रेन्ड कमाउने भनेकै बेयर ट्रेन्डमा भन्छु म चाहिँ। एउटा तपाईँको यसलाई चाहिँ टेक्निकल एनालाइसिसमा जोडौँ है सर। टेक्निकल एनालाइसिसमा हामीले हेर्ने भनेको तपाईँको एउटा अपसाइड ट्रेन्ड हुन्छ, एउटा डाउन साइड ट्रेन्ड हुन्छ, एउटा तपाईँको साइडवेज ट्रेन्ड हुन्छ। सिम्पली अब तपाईँको हामीले अब टेक्निकल एनालाइसिसमा हामीले बुझ्ने भनेको प्राइस र ट्रेन्ड मात्र हो। सिम्पली विदेशमा लागु हुने भनेको पनि यो दुइटा मात्र हो। अब तपाईँको अपसाइड ट्रेन्डमा चाहिँ अब अपसाइड ट्रेन्डमा त जसले पनि कमाइहाल्छ। तपाईँको आज 100 छ भनेपछि भोलि 200, 200बाट 300 हुन गाह्रो छैन। तर डाउन साइड ट्रेन्डमा पनि मान्छेहरूले कमाइरहेछन्। किन भनेपछि डाउन साइड ट्रेन्डमा कसरी कमाउँछन् भनेपछि आजको तपाईँको 100को मूल्य तपाईँको 150 भयो मानौँ होइन सर, 150 भयो, 150बाट त त्यो 100भन्दा 80 त आउँछ नि त डाउन ट्रेन्डमा। किन भनेपछि इक्वल मार्केट भनेको त 100 हो नि त, त्यसको प्राइस त भ्यालु त सुरुको प्राइस भ्यालु 100बाट 150 गयो, 150बाट 80 आयो, 80बाट फर इक्जाम्पल 130मा गयो, 130बाट फेरि 70मा आयो, हो, त्यो स्टेपलाई हामीले नजरअन्दाज गर्न सकेपछि हामीले तपाईँको 80को सट्टा तपाईँको 100को मार्केट तपाईँको हामीले भोलि पर्सि आएर 70मा हामीले क्याच गर्न सक्यो भने त्यो 70बाट त तपाईँको फेरि 120 पुग्छ, 150 त नपुग्ला तर 120 त पुग्छ नि त, 120बाट फेरि झर्न सक्छ। हो, हामीले त्यसरी चाहिँ कमाउन सक्छौँ।
अब तपाईँ आफूलाई चाहिँ पूर्णकालीन रूपमा तपाईँ सेयर बजारको लगानीकर्ता अथवा सेयर बजारमा चाहिँ तपाईँको व्यवसाय नै सेयर बजार हो कि अरू कुनै काममा पनि संलग्न हुनुहुन्छ तपाईँ?
म चाहिँ अहिले चाहिँ तपाईँको यो लकडाउन र कोरोनाले गर्दा मलाई चाहिँ अहिले चाहिँ फुल टाइम नै बनाइदियो सर होइन। किन भनेपछि म चाहिँ एउटा क्यासिनोमा एउटा मार्केटिङ एक्जिक्युटिभ दरबारमार्गमा छ क्यासिनो प्यालेस, त्यसमा चाहिँ आबद्ध भएको व्यक्ति हो। अहिले चाहिँ अब तपाईँको यो लकडाउन कोरोनाले गर्दा अब हामीहरू
मैले थोरै तपाईँको मुखबाटै सुन्न चाहेको के हो भने, मैले यसलाई किन जोड्न चाहेँ भने तपाईँ क्यासिनोमा काम गर्नुभयो, अब लामो समयदेखि क्यासिनोमा गर्नुभयो, यो सेयर बजार र क्यासिनोलाई कतिपय विश्लेषकहरूले, कतिपय व्यक्तिहरूले, अब हाम्रै देशमा विभिन्न कालखण्डमा विभिन्न व्यक्तिहरूले चाहिँ सेयर बजार पनि जुवाघर हो भन्ने अभिव्यक्ति दिनुभएको छ।
हजुर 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 हजुर
अब धेरैमा त्यो मानसिकता पनि छ।
हजुर
अब तपाईँले जुवाघरलाई पनि राम्रोसँग चिन्नुहुन्छ, सेयर बजारलाई पनि राम्रोसँग चिन्नुहुन्छ, के हो यो एउटै हो त?
हजुर होइन सर, अब तपाईँको जुवा घर र यसमा चाहिँ तपाईँको धेरै भिन्नता छ सर। अब तपाईँको जुवा घरमा भनेको त्यो भाग्यमा भर पर्ने कुरा हो, भाग्यमै भर पर्छ टोटली भाग्य।
अब यसमा पनि केही हदसम्म भाग्यमै भन्छ,
यसमा चाहिँ तपाईँले भाग्यमा, यसमा कसरी भाग्यमा भर पर्छ भनेपछि तपाईँसँग न टेक्निकल नलेज छ न फन्डामेन्टल नलेज छ, तपाईँको लै लैमा ल फलानाले यो किनिरहेछ ल उसकै भरमा किनौँ भनेपछि यसलाई जुवा पनि जुवा होइन भन्न सकिन्न। तर तपाईँले फुल्ली आफूले स्टडी गर्नुभयो, आफै रिसर्च गर्नुभयो, अब त्यसको पी रेसियो, इपिएस रेसियो, त्यसको ग्रोथ कति गरिरहेछ, त्यसको क्यापिटल कति छ, आउटस्ट्यान्डिङ सेयर कति छ, त्यसको पर्फर्मेन्स कस्तो छ, त्यसको म्यानेजमेन्ट ग्रुप कस्तो छ, इकोनोमिक ग्रोथ कति भइरहेछ, पर इयर दिने डिभिडेन्ड क्यापेसिटी कस्तो छ, डिभिडेन्ड रेसियो कस्तो दिइरहेछ, त्यो सबै तपाईँले एनालाइसिस रिसर्च गर्नुभयो छ भनेपछि तपाईँको पैसा त डुब्दैन नि त एटलिस्ट। हो, जुवा घरमा चाहिँ तपाईँको पैसा जति छ यदि तपाईँले गुमाउनु भयो भने तपाईँको जिरो पनि आउँछ। एटलिस्ट मेरो पनि अनुभव छ नि त सर, किन भनेपछि म पनि एउटा तपाईँको बुलिस ट्रेन्डमा छिरेको हो। मेरो पनि अब जुवा भइदिएको भए त मेरो पनि त्यो जिरो भइदिनु पर्ने हो नि त, एमाउन्ट जिरो त भएन नि त। किन भनेपछि मैले डिभिडेन्ड खाएँ, बोनस खाएँ, राइड खाएँ, तर पनि तपाईँको लस भयो तर जिरोमा आएन, क्षणिक भयो।
क्षणिक भयो, क्षणिक भयो
अहिले मैले सिफ्ट सेक्टर चेन्ज गरेँ, हल्का हल्का तपाईँको नलेज रिसर्च यताउता गरेर अहिले मैले जुन पाउनुपर्ने रिटर्न थियो नि ब्याङ्कबाट पाउनुपर्ने इन्भेस्टमेन्ट गरेर ब्याङ्कबाट पाउनुपर्ने रिटर्न भन्दा पनि मैले अहिले राम्रो रिटर्न पाएँ भन्ने चाहिँ मलाई लागिरहेछ।
भनेपछि अहिले यो छोटो समयको सेयर बजारको मुनाफाबाट चाहिँ तपाईँ पूर्णतया सन्तुष्ट हुनुहुन्छ
हजुर सर। अनि एउटा अर्को कुरा के छ भनेपछि सेयर बजारमा कस्तो मान्छेले जुवा हो भन्छ भनेपछि, जस्तै एउटा सामान्य उदाहरण म तपाईँलाई दिन चाहन्छु। अब एउटा मान्छेले चाहिँ अब जस्तै अहिलेको मार्केट कस्तोमा चलिरहेछ भनेपछि हावाहुरीको भरमा चलिरहेछ। जस्तै अब मिडिया भयो, तपाईँको अब र्युमर्स न्युजहरू भयो। एउटा उदाहरणको लागि म तपाईँलाई के उदाहरण दिन चाहन्छु भनेपछि एउटा मान्छेले के भन्छ भनेपछि ब्रोकर हाउसमा गएर I'm excellence in market भन्छ। उसले भन्न खोजेको चाहिँ के हो, म एक्सिलेन्ट हुँ मार्केटमा भन्न खोजेको।
बजारको लागि?
अनि मान्छेले त्यो एउटा त्यो भित्तामा कान लगाउने मान्छेले के सुन्छ भनेपछि I'm selling in market भनेर सुन्छ क्या। त्यसले चाहिँ I'm selling, उसले भन्न खोजेको I'm excellence in market, त सुन्ने मान्छेले के सुन्छ भनेपछि I'm selling in market, उसले अब आफ्नो स्टक सेल गर्दैछ भन्ने उसलाई चाहिँ त्यस्तो अनुभूति र त्यस्तो ऊ आउँछ कि त्यसले अर्को मान्छेलाई त्यो मेसेज दिँदासम्म के हुन्छ भने चाहिँ he is selling his stock भन्ने आउँछ कि। त्यसपछि सेल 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 भन्दा भन्दै प्यानिक सेल आउँछ त्यहाँनिर चाहिँ। प्यानिक सेल आइसकेपछि त्यो प्राइस जसरी घट्नुपर्ने हो नि त्यो रूपमा नघटेर नसोचेको रूपमा घटिदिन्छ कि सर। अनि तपाईँको
होइन, अब सामान्य रूपमा भन्दा बजारको घटेपछि बजार बढ्छ, बढेपछि बजार घट्छ।
हजुर सर। अनि एउटा अर्को तपाईँको इक्जाम्पल दिनु पर्दाखेरि चाहिँ एउटा मान्छेले के भनिदिन्छ भनेपछि एउटा मान्छे अब जस्तै अब मैले पनि जतिखेर अब बुलिस ट्रेन्डमा छिराएको थिएँ नि त, मैले पनि this share market is worst भन्न मिल्थ्यो होला त्यतिखेर। So I will say good bye, so I will say good bye from this market. मैले BUY BYE buy share मार्केटबाट म टाढा जान्छु मैले भन्न खोजे आउँछ। अर्को मान्छेले चाहिँ के सुनिदिन्छ भनेपछि he say good bye, बाईको अर्थ के आयो भनेपछि he is buying the stock. अर्को मान्छेले बाई बाई, अर्को मान्छेसम्म आउँदाखेरि he is buying the stock भन्ने आइदिन्छ कि सर। बाई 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 भन्दा भन्दै त्यसको प्राइस चाहिँ नसोचेको भन्दा माथि बढिदिन्छ कि।
भनेपछि समग्रमा तपाईँको विचारमा चाहिँ अहिलेको हाम्रो सेयर बजार चाहिँ हल्लाको भरमा, हल्लाले चाहिँ ड्राइभ गरेको छ अहिलेको सेयर बजारलाई भन्ने नै हो।
होइन, हल्ला 100% चाहिँ 100% चाहिँ भन्न मिल्दैन अहिले, किन भनेपछि नयाँ युवा पुस्ताहरू आइरहेछ, उनीहरूले चाहिँ हल्का हो सुरु सुरुमा विदाउट रिसर्च विदाउट नलेज उनीहरूले इन्भेस्ट गरे होला, तर पछिल्लो समयमा आउँदाखेरि उनीहरूले पनि हल्का भए पनि अब तपाईँको सिप तपाईँको अब विभिन्न संस्थाहरूले अहिले तपाईँलाई फ्रीमा ट्रेनिङहरू दिइरहेछ, तिनीहरूको कारणले गर्दा चाहिँ यो चाहिँ हल्का कमी भइरहेछ। तर विभिन्न यो न्युजहरू, यो र्युमर्स न्युजहरूले गर्दा चाहिँ हल्का बिच बिचमा तपाईँको असर चाहिँ नपारेको होइन, असर पारिरहेछ।
होइन, एउटा नयाँ लगानीकर्ताले यो हल्ला हो, यो सत्य हो भनेर थाहा चाहिँ कसरी पाउने?
त्यो थाहा पाउन त सर अब आफै अब त्यसमा अब आफूले कतिको टाइम दिइरहेछौँ। अब त्यो अब जस्तै उदाहरणको लागि अब हामीले अब तपाईँको अस्ति मैले पनि अब आफै है, अब मैले त केही नभए 6-7 वर्ष अब इन्भेस्ट गरिसकेको थिएँ सेयर मार्केटमा। तर लास्ट टाइम तपाईँको एउटा न्युज आएको थियो एनसिसिबी र नबिलसँगको मर्जको कुरा, तपाईँको त्यो न्युजले गर्दा चाहिँ धेरै मान्छे, धेरै नयाँ लगानीकर्तालाई चाहिँ धेरै असरसम्म परेको थियो। त्यस्तैमा म पनि एउटा लगानीकर्ता हो, किन भनेपछि अब हामीहरूले हेर्ने भनेको न्युज हो, मिडिया हो एउटा। त्यो
होइन, तपाईँले आफै भन्नुहुन्छ न्युज हेर्ने हुन्न, हल्ला होइन। तपाईँ टेक्निकल एनालाइसिस हेर्ने हो भने त त्यो टेक्निकल एनालाइसिस अनुसार त्यो कम्पनीको वित्तीय विवरण जस्तो अवस्था छ त्यति मूल्य हाल्नुपर्ने होइन?
टेक्निकल एनालाइसिसले सर नेपालमा चाहिँ खास असर गर्नुपर्ने हो नेपालमा टेक्निकल एनालाइसिस र फन्डामेन्टल एनालाइसिस। तर सुरुमा आउने भनेको र्युमर्स न्युज र पोलिटिकल इन्स्टेबिलिटी। अहिले तपाईँको घट्नुपर्ने कारण त केही थिएन नि त, हिजो अस्ति तपाईँको 2-4 दिन भयो यस्तो
केही हदसम्म त छ नि, राजनीतिक कुराले प्रभाव पार्छ भने त यो कुन पार्टीको सरकार बन्छ, कस्तो सरकार बन्छ, के हुन्छ
हो। मैले पनि एक्ज्याक्टली मैले भन्न खोजेको त्यही त हो नि सर। जस्तै अब फन्डामेन्टलीले तपाईँलाई असर गर्नुपर्ने हो भनेपछि यो हदसम्म नगर्नुपर्ने हो। र फन्डामेन्टलीले अस्ति तपाईँको एक दिन चाहिँ तपाईँको 89ले माइनस हुनु अनि अर्कै दिन तपाईँको 90ले प्लस हुनुपर्ने त कुनै कारण थिएन नि त फन्डामेन्टल र टेक्निकल, होइन र? अब यदि तपाईँको पोलिटिकल इन्स्टेबिलिटी हो भने पनि तपाईँको एक दिन चाहिँ पोलिटिकल इन्स्टेबिलिटी हाई पुगाइदिने, एकै दिनमा पोलिटिकल इन्स्टेबिलिटी लो पुगाइदिने, त्यो चाहिँ भन्न मिल्दैन।
होइन। अब यो केही हदसम्म यो राजनीतिक कुराले प्रभाव पार्ने कुरा हाम्रो देशको मात्रै सेयर बजार होइन, विश्वव्यापी रूपमा नै अहिले विश्वव्यापी रूपमै हेर्दा पनि त्यो राजनीतिको प्रभाव केही हदसम्म सेयर बजारमा पर्छ, किनभने राजनीतिले अर्थतन्त्रलाई प्रभाव पार्छ, अर्थतन्त्रले सेयरलाई प्रभाव पार्छ भनेर भनिन्छ।
हजुर सर, हजुर हजुर सेयर
यो सामान्य कुरा नै हो, त्यो चलिरहेछ। तर केही हदसम्म हाम्रो नेपालमा बढी प्रभाव पऱ्यो होला, अथवा प्रभाव पनि कस्तो पऱ्यो भने आजको भोलि नै त राजनीतिक परिवर्तन हुँदैन, तर सेयर बजार चाहिँ परिवर्तन भयो भन्ने तपाईँको धारणा।
हजुर हुँदैन हुँदैन हजुर हजुर। अनि फेरि यस्तो कुरा हो सर, अब यो चाहिँ हल्लाको भरमा किन भन्छु भनेपछि राजनीतिले तपाईँको एक दिन असर गर्छ, बढीमा 2 दिन असर गर्छ। त जस्तै तपाईँको उदाहरणको लागि लास्ट टाइममा पनि तपाईँको संसद विघटनको कुरा आएको थियो, त्यतिखेर पनि तपाईँको असर भनेको एक दिन चाहिँ तपाईँको नेगेटिभ सर्किट हानेर मार्केट नै क्लोज भएको थियो 2 बजीभन्दा अगाडि 126 अङ्कले घटेर, अनि अर्कै दिन तपाईँको 20-30 अङ्कले बढेर फेरि अप ट्रेन्ड गइरहेको थियो।
उकालो
र त्यो मार्केटले तपाईँको यदि राजनीतिकले असर गर्ने हो भनेपछि त तपाईँको एक हप्तासम्म त त्यो डाउनवर्ड ट्रेन्ड आउनु पर्ने हो नि त, तर त्यस्तो असर चाहिँ गर्दैन।
पर्ने हो। ल, अब जस्तो तपाईँले चाहिँ सेयर बजारको आफ्नो अनुभव छोटो भए पनि तपाईँको चाहिँ सेयर बजारमा एउटा अनुभव छ, त्यो अनुभवले चाहिँ नयाँ लगानीकर्ताहरूलाई चाहिँ जस्तो यति कुरा बुझेर मात्रै सेयर बजार आउनुहोस् अथवा सिधै आएर कारोबार गर्दा हुन्छ कि केही कुरा बुझेर केही बेसिक नलेजहरू हुन सक्छन्, कस्ता कुराहरू बुझेर चाहिँ अनि बल्ल दोस्रो बजारमा प्रवेश गर्नुपर्छ?
म चाहिँ सुरुमा नयाँ लगानीकर्तालाई चाहिँ सुरुमा आइपिओ, जस्तै अब म चाहिँ अब बुलिस मार्केटबाटै आएँ सर, होइन सर। अब यो अहिलेको पनि अब मान्छेहरूले त अब यो बेयर यो अब कतिसम्म जान्छ भनेर त न तपाईँले प्रिडिक्सन गर्न सक्नुहुन्छ न मैले गर्न सक्छ। बुलिस मार्केट के थाहा भोलि पर्सि तपाईँको 2500बाट स्टप भएर भोलि पर्सि तपाईँको 1800 पनि आउन सक्छ, भोलि पर्सि यो 2500बाट 5000 6000 पनि पुग्न सक्छ। यो अब यो हामीहरूको हातको कुरा होइन। तर नयाँ लगानीकर्ताले एटलिस्ट तपाईँको सुरुमा आइपिओबाट जाने, त्यसपछि चाहिँ अब जुन कम्पनीमा तपाईँले अब इन्भेस्टमेन्ट गर्दै हुनुहुन्छ, इन्भेस्टमेन्ट गर्दा त्यसको बारेमा सामान्य ज्ञानहरू जस्तै अब तपाईँको हुन्छ नि पिई रेसियो, इपिएस, अब त्यसको म्यानेजमेन्ट ग्रुपमा कुन कुन कस्तो कस्तो व्यक्तिहरू आबद्ध छन्, कम्पनीको growth, dividend capacity, balance sheet, profit ratio, त्यो सबै हेरेर इन्भेस्टमेन्ट गऱ्यो भने चाहिँ त्यस्तो लस चाहिँ बेहोर्नु पर्दैन। फेरि तपाईँको एउटा अर्को कुरा के हुन्छ भनेपछि एउटा तपाईँको हामीहरूले मार्केटमा हेर्ने स्टकहरूमा एउटा मोनोपोली स्टकहरू हुन्छ। मोनोपोलीमा चाहिँ के हुन्छ भनेपछि सर, जबसम्म उसलाई कम्पिटिसन दिने एउटा अर्को स्टक आउन्न नि तबसम्म चाहिँ उसले एकलोटी राज गरेर आउँछ। जस्तै अब हामीहरूको लागि हामीहरूकै अगाडि उदाहरणहरू छन् नि, सिआइटी हेरौँ, एसटिसी हेरौँ। अब अहिले तपाईँको लास्ट टाइम अब शिवम सिमेन्ट पनि तपाईँको अब सर्वोत्तम सिमेन्ट आउँदैछ भन्ने हल्लाले गर्दा हल्का मान्छेमा चाहिँ अब यसको कम्पिटिसन आयो है भन्ने मात्र हो, नत्र तपाईँको यो एसटिसी भयो, तपाईँको यो सिआइटी भयो, युनिलिभर भयो, यिनीहरू त अहिले पनि अप ट्रेन्डमै छन् नि त।
र यो तपाईँको एसटिसी र तपाईँको सिआइटीबाट चाहिँ मैले अहिलेसम्म कुनै मान्छे पनि भेटाएको छैन कि मैले लस खाएँ भन्ने कि सर।
होइन, अब यो केही हदसम्म फेरि तपाईँले एउटा कुरालाई के हेरौँ भने जस्तो त्यस्ता कम्पनीको चाहिँ वित्तीय विवरण नहेरेर पनि लगानी गर्दा फरक पर्दैन भन्ने तपाईँको धारणा हो।
होइन होइन होइन, मैले त्यस्तो चाहिँ म भन्दिनँ। तर तिनीहरूले चाहिँ अब जस्तै फर इक्जाम्पल अब हामीहरूले अब एउटा मार्केटमा गइसकेपछि हल्का असर चाहिँ नपर्ने होइन, असर चाहिँ पर्छ। अब मोनोपोलीमा असर के पर्छ भनेपछि फर इक्जाम्पल अब विदेशबाट तपाईँले एउटा कुनै ब्रान्डको लुगा ल्याइराख्नु भएको छ र तपाईँलाई मात्र त्यो अथोरिटी छ र नेपालबाट त्यो ब्रान्डको लुगा ल्याउन कसैलाई अथोरिटी छैन भनेपछि तपाईँको त्यो डिमान्ड चाहिँ तपाईँले मात्र फुलफिल गर्ने हो नि त, अरू कम्पनीले आएर त गर्दैन हो। यदि मार्केटमा त्यही डिमान्डको त्यही स्टकको डिमान्ड हाई छ भनेपछि हो त्यो प्राइस हाई होस् या लो होस् मान्छेले त्यही स्टक त खरिद गर्छ नि। मैले भन्न खोजेँ त्यति मात्र, तर असर चाहिँ ओभियसली असर गर्छ।
जस्तो अब अहिले तपाईँ पनि एउटा सक्रिय रूपले लगानी गर्दै आउनु भएको छ। अब कतिपय लगानीकर्ताहरूको चाहिँ गुनासो देखिन्छ कि स्टक ब्रोकरको भूमिका चाहिँ राम्रो भएन।
हजुर
सामान्य ढङ्गले बुझ्दा लगानीकर्ता भनेका स्टक ब्रोकरका ग्राहक हुन्, होइन?
हजुर हजुर हजुर
तर त्यो अनुसार व्यवहार भएन, त्यो अनुसारको सुविधा भएन भनेर चर्को आलोचना हुने गरेको छ।
हजुर।
के तपाईँलाई चाहिँ त्यस्तो अनुभव भएको छ वा छैन?
मलाई चाहिँ सुरु सुरुमा चाहिँ धेरै अनुभव भयो सर। जब म नयाँ लगानी गर्दा थिएँ त्यतिखेर मेरो ब्रोकरसँग राम्रो चिनजान पनि थिएन। किन भनेपछि मैले तपाईँको अब अहिले चाहिँ म तपाईँको every day buy sell buy sell buy गरेर आउँछु, त्यही भएर ब्रोकरले पनि राम्रो रेस्पोन्स दिएर आउँछ।
भनेपछि अब यदि ब्रोकरको राम्रो चाहिँ रेस्पोन्स पाउने हो भने धेरै लगानी गर्न पर्यो, सामान्य लगानीकर्ताले चाहिँ नपाउने भए।
धेरै सामान्य भन्नाले सुरु सुरुमा चाहिँ तपाईँहरूलाई अब उनीहरूले किन भनेपछि अहिलेको ब्रोकर सङ्ख्या एकदम न्यून छ र तपाईँको अहिले लगानीकर्ताहरू देश विदेशबाट अब गाउँघरबाट अहिले लगानीकर्ताहरू थुप्रो भित्रिरहेछ। त्यही भएर पनि अहिले तपाईँको एनी जसरी भए पनि ब्याङ्कहरूलाई चाहिँ तपाईँको यो ब्रोकर लाइसेन्स दिनुपर्ने भन्ने मार्केटमा जताततै हल्ला चलिरहेछ
तपाईँको व्यक्तिगत धारणा चाहिँ के हो? ब्रोकर चाहिँ थप्न आवश्यक हो
कि ब्रोकर थप्नुपर्ने हुन्छ प्रत्येक प्रदेशमा सर, नत्र चाहिँ स्वतः ब्याङ्कहरूलाई दिनैपर्छ, यो
भने ब्याङ्कहरूलाई दिनु भनेको पनि ब्रोकर थप्नु नै हो।
ब्रोकर थप्नु नै हो। नत्र अहिलेको जुन ब्रोकर सङ्ख्या छ नि त्यसले चाहिँ यो नेपालको यो ब्रोकरले चाहिँ यो अहिले जस्तो यो सेवा हामीहरूले पाउनु पर्ने त्यो सेवालाई चाहिँ धान्न सक्दैन भन्ने मात्र हो।
अब जस्तो अर्को कुरा, जस्तो अब अघि नै तपाईँले चाहिँ सर्वोत्तम सिमेन्टको नाम लिनुभयो। अब नेपालको इतिहासमै पहिलोचोटि बुक बिल्डिङ विधिबाट चाहिँ सेयर निष्कासनको तयारी गर्दैछ सर्वोत्तम सिमेन्टले।
हजुर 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 हजुर
सामान्य आम लगानीकर्ताले 1000 रुपियाँमा 10 कित्ता पाउने गरेको अथवा 1000 रुपियाँ भए पनि कम्पनीमा लगानी गर्नु परेका लगानीकर्ताहरूलाई अब सर्वोत्तम सिमेन्टको अहिले प्रारम्भिक बजारको रेट हेऱ्यो भने 750 रुपियाँ भनिएको छ, मिनिमम 50 कित्ता दिन पाउने भनिएको छ।
हजुर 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 हजुर।
भनेपछि एउटा सामान्य लगानीकर्ताले, एउटा सामान्य नागरिकले 37,500 रुपियाँ लगानी गरेर सेयर किन्न सक्ला अथवा बजारमा लगानी गर्न सक्ला?
यो यसको सर एडभान्टेज र डिसएडभान्टेज दुइटै छ भन्छु म चाहिँ।
भने एडभान्टेज होला नि, तर सामान्य नागरिकको एक्सेस त पुगेन नि।
अब सामान्य नागरिकको एक्सेस भन्नाले सर अब तपाईँले अब सो त एउटा इक्जाम्पल दिउँ। अब अस्ति तपाईँको निफ्राको तपाईँको आइपिओ आयो होइन, तपाईँको अब फर इक्जाम्पल अब मेरै घरबाट तपाईँको 8-10 जनाले भरे, 8-10 जनाले भरे, अब तपाईँको पर कित्ता तपाईँको 100को दरले 50-50 कित्ताहरू भर्ने अब हामीहरू सबै थियौँ। अब 5,000 इन्टु तपाईँको 10 जनाले भर्ने बित्तिकै तपाईँको 50,000 त्यसमा पनि गयो।
5,000 लगानी गरे भनौँ न, 50,000
अब आउने कित्ता भनेको अहिले तपाईँको आइपिओ भर्ने बित्तिकै त्यो 10 कित्ता आउन लागि पनि चिट्टा
चिट्टा नै भाग्यकै भर पर्नु पऱ्यो।
नै हो, लटरी नै हो। यो तपाईँले यो र मैले भोगेको कुरा हो। र तपाईँको यो बुक बिल्डिङबाट के फाइदा छ भन्छु भनेपछि मैले चाहिँ जस्तै अब भोलि पर्सि तपाईँको एनसेल भयो, तपाईँको ठुल्ठुलो ओल्ड लिङ्क भयो, उनीहरूले तपाईँ किन भनेपछि तिनीहरूले एउटा त्यो पिकभन्दा पनि हाई पिकमा पुगिसकेको छ नि तिनीहरूको कम्पनीको पर्फर्मेन्स त। जस्तै अहिले अब तपाईँको एनटिसी र एनसेलकै उदाहरण दिउँ न। अब एनटिसीको मूल्य तपाईँको 1200-1500 छ, अब एनसेलको मूल्य अब तपाईँको 100बाट आउनु भनेको त त्यसलाई त हल्का भए पनि ऊ गरे जस्तै भयो नि त। बुझ्नुभयो नि सर मैले भन्नु खोजेको हो। उसले त्यो कम्पनीले चाहिँ मान्दैन कि सर, किन भनेपछि अब एनटिसी र एनसेलको त कम्पिटिसन बजारमा त्यस्तै छ, तर मार्केटमा त अब एनटिसी भन्दा पनि एनसेलले नै राम्रो ग्रोथ गरिरहेछ, प्रफिट पनि कमाइरहेछ। तर उसले आइपिओ आउँदाखेरि चाहिँ 100बाट आउनुपर्ने, अनि अब उसको रेटमा जानुपर्ने, उसले अब त्यो रेटलाई हाई गर्नु भनेको 1400-1500 भन्दा माथि जानुपर्ने, र उसले 100 भन्दा त उसलाई भोलि पर्सि 1400-1500 ल मेरो जे भए पनि ब्यालेन्स, उसको त ब्यालेन्स सिटमा 1400-1500बाट फर इक्जाम्पल ल 500बाट भए पनि, एपिओ 500बाट आए पनि, एपिओ होइन सरी बुक बिल्डिङ 500बाट आए पनि भोलि पर्सि त उसलाई 100बाट आउनुभन्दा 500बाट आउँदाखेरि त उसलाई कम्पनीको त ग्रोथ त उत्तिकै ग्रोथ हुने भयो नि त।
कम्पनीलाई त नाफा भयो, कम्पनीलाई नाफा भयो।
अनि प्लस अनि नागरिक अनि तपाईँको यत्तिकै लटरी पर्नुभन्दा अब तपाईँको अहिले त यस्तो सिस्टम छ कि मैले एउटाको नागरिकता लगेँ, अरूको नागरिकता लगेँ, घरमै अब नभएको नागरिकताले गर्दा पनि मान्छेहरू 10, 15, 20 वटाको आइपिओ भरेर आउँछन्। त्यसले गर्दा पनि तपाईँको यो लटरी सिस्टम परिरहेछ। तर तपाईँको एटलिस्ट अब सबैले घर परिवार मिलेर एउटाको भरेपछि 50 कितामा एटलिस्ट 50 किता त आउने त चान्स त हुन्छ नि।
होइन, त्यो त केही केही दुई चारजनाको केस भयो, तपाईँले सबै नागरिकले त त्यो गरेका छैनन्।
हजुर
जस्तो सामान्य रूपले तपाईँले पनि त्यो स्टेज पार गर्नुभयो।
हजुर
एउटा विद्यार्थी काठमाडौँमा बस्छ, +2 पढ्दैछ, ब्याचलर पढ्दैछ मानौँ, उसले घरबाट आफूलाई पठाएको केही खर्चले त्यो 1000 रुपियाँ त उसले काट्न सक्छ नि महिनामा।
हजुर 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 हजुर
1000 रुपियाँ बचाएर त उसले आइपिओमा लगानी गर्थ्यो अथवा भोलि कमाउँथ्यो, ऊ गर्थ्यो, उसले एउटा आफ्नो बचाउन उसले के हुन्छ भने मितव्ययिता पनि बढ्थ्यो नि, उसले त्यो 1000 रुपियाँ मैले आइपिओमा लगानी गर्न लाए भए पनि बचाउनु पर्छ भन्ने धारणा हुन्थ्यो।
हजुर।
अब त त्यस्ता मान्छेको एक्सिसमा चाहिँ आइपिओ नपुग्ने नै भयो त।
त्यो चाहिँ हो नै सर, तर तपाईँको फेरि अब हामीले त कम्पनीको फाइदा पनि हेर्नु पऱ्यो नि। यदि त्यो कम्पनीले सेकेन्डरी मार्केटमा म 100मा आउँदै आउन्न भन्नुभन्दा होइन सर, यदि मलाई बुक बिल्डिङबाट मलाई केही राहत मिल्छ, मेरो कम्पनीलाई मेरो स्टाफहरूलाई केही राहत मिल्छ, मेरो कम्पनीको ग्रोथ पर्फर्मेन्स राम्रो हुन्छ भनेपछि त्यो सेकेन्डरी मार्केटमा बुक बिल्डिङबाट अब 100को ठाउँमा 200 300 हाल्नु त फरक कुरा होइन। किन भनेपछि भोलि पर्सि कम्पनीको ग्रोथ हेरेर त त्यो सेयर मार्केट बढ्ने हो नि त, हामीले बुझेको त्यही हो।
त्यही हो, त्यही।
अब फर इक्जाम्पल अब भोलि पर्सि तपाईँको एनसेल आयो, अब भोलि पर्सि अब एनसेल आइसकेपछि तपाईँको एनसेलको मार्केट भ्यालु भोलि पर्सि तपाईँको जहाँसम्म 1500 भन्दा हाई नै हुन्छ सेकेन्डरी मार्केटमा। अहिले एनटिसीको त्यस्तै 1300-1400 छ भनेपछि त्यसको 1500 हाई हुन्छ। तपाईँको बुक बिल्डिङबाट मान्छेलाई 200बाट 300 हाल्न चाहिँ गाह्रो हुन्न होला जस्तो लाग्छ मलाई चाहिँ, यदि कम्पनी आउँछ भनेपछि। अब तपाईँको 100मा अब म कम्पनी आउँदै आउन्न भन्नुभन्दा त होइन, बुक बिल्डिङबाट भए पनि आउँछ, आउनु त अब हामी नयाँ लगानीकर्ताहरूको लागि त राम्रै हो भन्ने हो, एउटा एक किसिमको अवसर नै हो।
भनेपछि यदि नआउन भन्दा सर्वसाधारणको पहुँचमा बरु बुक बिल्डिङ पद्धतिबाट भए पनि आउँछन् भने त्यस्ता कम्पनीलाई चाहिँ स्वागत गर्नुपर्छ भन्ने भयो।
हजुर हजुर।
जस्तो अब तपाईँको सेयर बजार अनुभवले चाहिँ सेयर बजारमा कारोबार गर्दा चाहिँ यी कुराहरू चाहिँ गर्नै हुँदैन, यी कुराहरू चाहिँ एकदम टाढा हुनुपर्छ, अथवा तपाईँले आफैले पनि गरेर यो कुरा गर्नु चाहिँ गलत हो, यो कुराबाट चाहिँ सधैँ लगानीकर्ताहरू टाढा हुनुपर्छ भन्ने त्यस्ता केही कुराहरू छन्?
त्यस्तो कुराहरूमा चाहिँ सर अब हामीहरूले चाहिँ लै लैमा सेयर किन्नु भएन। जस्तै अहिले तपाईँको यो जस्तै अब मसँग जुन सेयर छ मैले चाहिँ त्यसकै मार्केटिङ गरेर आउँछु कि अब यो सेयरले यति बोनस दिँदैछ, यति राइट दिँदैछ, यसको कम्पनीको ग्रोथ अर्को साल, जबकि यो सालको उसले ब्यालेन्स सिट निकालेकै हुन्न कि, तर अर्को सालको हामीले प्रिडिक्सन गरिसकेका हुन्छ, अर्को साल यसले यो गर्दै यस्तो राम्रो पर्फर्मेन्स गर्दैछ, एटलिस्ट यति पर्सेन्ट यसले राइट दिन्छ, यति पर्सेन्ट बोनस दिन्छ, त्यही लै लैमा चाहिँ सेयर किन्नुहुन्न पहिला सुरु। अनि अर्को चाहिँ तपाईँको एटलिस्ट हामीहरूले इन्भेस्टमेन्ट गर्नुभन्दा पहिला सामान्य कुराहरू पी रेसियो, इपिएस, त्यसको कम्पनीको म्यानेजमेन्ट ग्रुप कस्तो छ तपाईँको, अनि त्यो तपाईँको डिभिडेन्ड क्यापासिटी लास्ट इयर कस्तो डिभिडेन्ड दिइरहेछ, अहिले कस्तो दिन सक्छ, अनि तपाईँको आजको ब्लु चिप चाहिँ सधैँको ब्लु चिप होइन। हामीले चाहिँ तपाईँको पास्टको ब्लु, ल फर इक्जाम्पल पहिला तपाईँको चार्टर ब्याङ्क ब्लु चिप भनेर हामीले जोसँग चार्टर ब्याङ्कको सेयर हुन्थ्यो, ओ त्यो मान्छेसँग त चार्टरको सेयर छ है भन्ने एउटा मार्केटमा जे भए पनि हाम्रो समाजमा मार्केटमा चाहिँ त्यसको चाहिँ हाई हुरी हुन्थ्यो। र त्यतिखेरको चार्टरको ब्लु चिप र अहिलेको चार्टरको ब्लु चिपमा हेर्नु कतिको कम्पेयर अब हामी आफैले भोग्न सक्छौँ होइन सर। र हामीले चाहिँ अहिलेको ट्रेन्ड हेर्ने हो, पहिलेको ट्रेन्ड हेर्ने, अहिलेको ट्रेन्ड हेरेर चल्नुपर्छ भने अहिले जुन ट्रेन्डमा जुन ब्लु चिप कम्पनीहरू छ नि त्यही ब्लु चिप कम्पनीहरूको ट्रेन्ड फलो गर्ने, यति मात्र भन्न चाहन्छु म।
जस्तो अब तपाईँले अघि एउटा कुरा निकाल्नुभयो, थोरै त्यसलाई मैले जोडेँ। जस्तो अब अहिले पनि नेपालको बजारमा पनि देखियो विश्वव्यापी यो इनसाइड इन्फर्मेसन चाहिँ लिक गरेर सेयर बजार सेयरमा चाहिँ कम्पनी कुनै पनि कम्पनीको सेयरमा एकदम चलखेल गर्ने गरेको देखिन्छ।
हजुर,
अब यो नेपालको ट्रेन्डमा चलेको कुरामा तपाईँ सहमत हुनुहुन्छ?
यो नेपालमा मात्र होइन सर, यो विश्वव्यापी नै हो। यो इनसाइड न्युज आउने भनेको, इनसाइड ट्रेडिङ आउने भनेको होइन सर। किन भनेपछि त्यो संस्था सम्बन्धी कोही न कोही व्यक्ति त आबद्ध हुन्छ नि सेयर मार्केटमा। ल फर इक्जाम्पल म त्यो गैर कानुनी त गैर कानुनी, ओभियसली गैर कानुनी नै हो।
तर त्यो गैर कानुनी त हो नि,
त्यसले गर्दा पनि त्यसमा फस्ने भनेको फेरि सोझा साझा लगानीकर्ता नै हो, जसले तपाईँको अब तपाईँको न्युज आउनुभन्दा 5 दिन अगाडि त्यो न्युज 5 दिन अगाडि चाहिँ त्यो सेयर मार्केटको भ्यालु हाई भइसकेको हुन्छ, त्यसपछि न्युज आउँछ, त्यो न्युज आइसकेपछि जो टाटाबाटाले चाहिँ त्यो सेयर बेच्न थाल्छन्, टाटाबाटा त्यो न्युज आउनुभन्दा अगाडि किनेर किनेर राखिरहेको हुन्छन्, अनि त्यो हाई पिकमा पुगिसकेपछि
किन्छन्। टाठा बाठा भन्दा पनि तिनीहरूको जसको सूचनामा पहुँच छ त्यस्ता मान्छेले चाहिँ किन्छन्, तर सामान्य लगानीकर्ता चाहिँ फस्छन्।
जसले न्युज जसको सूचनामा पहुँच्छ त्यस्तो मान्छेले सामान्य लगानीकर्ता फस्ने नै हो,
अब यो चाहिँ अब यसलाई केही नियन्त्रण गर्न जस्तो त्यसका सम्बन्धित निकायहरू छन् त्यसलाई, किनभने कानुनी रूपमा त नितान्त रूपले गैर कानुनी नै हो यो, तर यस किन चाहिँ यसको सुनवाई नभएको होला?
गैर कानुनी नै हो। अब नागरिक लगानी कोषले पनि, अब नागरिक लगानी कोष भयो, तपाईँको नेपाल स्टक एक्सचेन्ज बोर्ड भयो, तपाईँको नेप्से भयो, यिनीहरूले रोल चाहिँ खेल्नु पर्ने हो। खै भित्रभित्र खेलिरहेको छु पनि भन्छन्, तर त्यसरी चाहिँ तपाईँको अहिलेसम्म चाहिँ लागू चाहिँ भएको छैन सर।
हस्, अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। एउटा लगानीकर्ताको अब अझै तपाईँ त एकदमै युवा अवस्थाको लगानीकर्ता हुनुहुन्छ, एउटा युवा अवस्थामै सेयर बजारमा प्रवेश गर्नुभएको छ। तपाईँ जस्तो सेयर बजारमा प्रवेश गर्न चाहने युवाहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
मैले भन्नुपर्दा त अब यो तपाईँको सेयर मार्केटमा लगानी गर्नुभन्दा पहिले तपाईँले एउटा सामान्य ज्ञानहरू, जस्तै अब सेयर कुन स्टक तपाईँले बाई गर्नुहुन्छ, कुन स्टक तपाईँले सेल गर्दै हुनुहुन्छ, त्यसको बारेमा चाहिँ फुल्ली इन्फर्मेसन लगाउनु। चाहे त्यो तपाईँले चाहे तपाईँको त्यो अहिले त तपाईँको त्यो कम्पनीको त्यो ब्यालेन्स सिटमै राखिदिया हुन्छ, यसको यति ग्रोथ भइरहेछ, यसको डिभिडेन्ड यति दिन सक्ने यसको क्यापासिटी छ, यसको रिजर्भ यति छ। र तपाईँले चाहिँ यो बाहिरै यो अफवाह न्युजको पछि चाहिँ नलाग्नु। यदि मसँग भएको यो स्टकको कसैले एडभर्टाइज गरिरहेछ भनेपछि त्यो बाई गर्नुभन्दा पहिला चाहिँ तपाईँले त्यो सम्बन्धी चाहिँ फुल्ली नलेजहरू भयो, अनि तपाईँ त्यो सम्बन्धी चाहिँ फुल्ली ज्ञान हासिल गरेर मात्रै त्यो सेयर मार्केटमा लाग्नु भन्छु म चाहिँ।
हस्, आफ्नो व्यस्त समय तालिकाका बावजुद हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर, thank you.